एक्सनमा राजेश हमाल, एक्टिङमा सरोज खनाल भन्थे, त्यस्तो खालका कुराहरू पनि बाहिर आउँथे नि,
हजुर हजुर, केही हदसम्म हो यो कुरा। हामी कुनै पनि अब त्यतिखेरको सुपरस्टार भनेको राजेश खन्ना, अमिताभ बच्चन, उहाँहरूसँग फिल्म जुदाउन हामीलाई कुनै आपत्ति थिएन। अहिलेको मितिमा सलमान खानको फिल्म लाग्ने भनेपछि नेपालको A1 banner, सबभन्दा फिल्म चल्ने ब्यानर पुच्छर लुकाएर भाग्छन्।
डराउँछन्,
अब अहिले सयौँ फिल्म बन्छन्, अब बजार त बढ्यो, तर कसरी बढ्यो भनेदेखि यो हाम्रो नेपालभित्र मात्रै बढ्यो कि यहाँबाट बाहिर जान सकेन। अहिले अब खानाहरूको फिल्म आउने भन्ने बित्तिकै हाम्रो सबै फिल्म भाग्न पर्ने स्थिति छ कि। त्यो किन भनेदेखि हामी कन्टेन्टमै फितलो भयो कि। अहिले मोबाइलमा सिनेमा हल छ हेर्नुहोस्। त्यो भएको हुनाले अब कालो नभए गोरो, गोरो नभए कालो भन्ने छ, अप्सनहरू धेरै छन्।
अप्सन धेरै भयो।
त्यसमा म बाकायदा यो पशुपतिमा अनि आकाश भैरवमा पुरै माग्नेकै गेटअपमा ओढ्ने सोड्ने ओढेर 2-3 दिन उहाँहरूसँग बसेँ। हामी पनि शिवदाई, भुवन दाई, म, हमालजी, श्रीकृष्णैसम्म जाउँ, हामीले कहाँ सिक्या हो? कहीँ पनि सिक्या होइन नि। हामी केही सिकेर पढेर बुझेर मात्रै गरौँ भन्ने त्यो एउटा युवाहरूमा त्यो भावना आइरहेछ। मैले त बारम्बार भन्ने गर्छु, म भुवन दाईलाई हेरेर हिरो भएको
भनेपछि मदन कृष्ण दाईसँग जोडिन पाउँदा छाती फुल्या छ तपाईँको।
एकदमै, किनभने 30 वर्षपछिको सहकार्य हो हाम्रो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा म धेरै भूमिका बाँध्ने पक्षमा छुइनँ। आजका हाम्रा अतिथि यस्ता हुनुहुन्छ जो आफ्नो अभिनयमा पोख्त हुनुहुन्छ। चाहे हामी स्टेजको कुरा गरौँ, चाहे हामी टेलिभिजनको काँचको स्क्रिनको कुरा गरौँ या ठुलो पर्दा अर्थात् चलचित्रको कुरा गरौँ, हरेक प्लेटफर्ममा उहाँको अभिनय जीवन्त र सशक्त छ। उहाँ हुनुहुन्छ सरोज खनाल। उहाँसँग हामी कुराकानी गर्नेछौँ, आज अन्तरङ्ग कुराकानी गर्नेछौँ। सरोज खनालजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ।
हजुर, thank you.
स्टेजमा पनि पर्फेक्ट, टेलिभिजनमा पनि पर्फेक्ट, चलचित्रको पर्दामा पनि पर्फेक्ट, तर कतिपय कलाकारहरू चाहिँ एउटा प्लेटफर्ममा जम्नुहुन्छ, अन्य प्लेटफर्ममा त्यति साह्रो जम्न सक्नुहुन्न, तर यहाँको अभिनय हेर्दाखेरि सबैतिर पर्फेक्ट देखिनुहुन्छ। के छ यसको राज?
अब यो तिनटै प्लेटफर्ममा गर्ने अभिनय नै हो, तर त्यो भइकन पनि यसमा हल्का डिफ्रेन्सेसहरू छ। जस्तै अब स्टेजमा गर्दाखेरि अहिलेको मितिमा त क्लोज थिएटरको जमाना आयो। जतिखेर म स्टेज गर्थेँ नाचघर अथवा एकाडेमी, दर्शकको र हाम्रो बिचमा ठुलै ग्याप हुन्थ्यो। अझ पछाडि बिच बस्ने मान्छेले त देख्नै पनि गाह्रो हुन्थ्यो, चिन्ने पनि गाह्रो हुन्थ्यो। र त्यहाँ कसरी पर्फर्मेन्स गर्नुपर्छ भन्ने कुरा मैले मेरो गुरुहरूबाट सिकेको हो। अनि पछि जब टेलिभिजनमा आएँ, त्यो भनेको क्लोजअपको मिडिया हो, सिनेमा पनि सेम कुरा अप्लाई हुन्छ। र कति मान्छेहरूलाई कस्तो ड्रामेटिक एक्टिङ गरेको भन्छन् नि, त्यो भनेको के भने लाउड एक्ट भने जस्तो हुन्छ। फिल्ममा त्यो चाहिँ नि चल्दैन। तर हामी कलाकारले के बुझ्नुपर्छ भने कुन सर्ट लिँदै हुनुहुन्छ मेरो भनेर हाम्रो त्यो अधिकार पनि हुन्छ, हामीले सोध्नुपर्छ। यदि क्लोजअप छ भने ओभर एक्ट त्यहाँ चल्दैन। स्टेजमा अलिकति ओभर एक्टै गर्नुपर्छ, किनभने पछाडिको दर्शक पनि हामीले गरेको अभिनय देखुन् भनेर। त्यसले गर्दाखेरि यसमा अलिकति फरक छ। यो कुरा बुझ्यो भनेदेखि सबैतिर जो पनि पर्फेक्ट हुन सकिन्छ।
अब खनालजी, मैले अलि स्मरण गरेँ, अब स्टेजमा त अब त्यो आर्काइभमा पनि अब त्यो भिजुअलहरू छ कि छैन होइन, कतिले हेर्नुभयो, कतिले जसले हेर्नुभयो त्यो त देखि नै हाल्नुभयो, जसले हेर्नु भएन त्यसलाई अहिले हामीले देखाउन पनि सक्दैनौँ। अलिकति मैले अब टेलिभिजनमा गएँ, अहिले पनि स्मरण छ यो बन्धकमा परेको जीवन नेपाल टेलिभिजनबाट आएको थियो।
हजुर हजुर
त्यो क्यारेक्टरमा बडा गजबको त्यो सिन्क्रोनाइज, तपाईँको त्यो जीवन्त अभिनय, त्यो एउटा गिरोहसँग परिसकेपछि चाहिँ बाहिर निस्कनको लागि कतिसम्म गाह्रो हुन्छ, जीवन बर्बाद हुनसक्छ।
हजुर,
एउटा त्यस बेलाको ब्याचलर गरेको, मास्टर्स डिग्री पढ्दै गरेको एउटा बेरोजगार युवा भनौँ न, जागिर चाहिँ नभएको, बडा गजबको स्टोरी थियो। त्यसले त्यस बेला खुब मन जित्नु भएको थियो तपाईँले। त्यो बेलाको अलिकति केही सेयर गर्न मिल्छ? स्मरण कतिको छ तपाईँलाई?
मलाई एकदमै स्मरण छ, किनभने मेरो पहिचानै त्यहीँबाट सुरु भएको हो। सबभन्दा पहिला म स्मरण गर्न चाहन्छु त्यसको निर्देशक अस्ति भर्खर बित्नुभयो, उमेशनाथ हरियाल। म त्यो सिरियलको म एज ए जुन क्यारेक्टर मलाई दिइएको थियो पछि त्यो क्यारेक्टरमा सेलेक्ट भएको मान्छे होइन म। उहाँले त्यसमा मेरो श्रीमती पछि श्रीमती बहिनी सूर्यमाला खनाल अब शर्मा, अनि ऊ चाहिँ सेलेक्ट भइसकेको थियो होइन।
सूर्यमाला खनाल शर्मा।
अनि हाम्रो आरोहणमा कस्तो चलन छ भनेदेखि कुनै पनि हाम्रो सदस्य, हाम्रो ग्रुपको लेडिज सदस्यहरूलाई कहीँ बोलाइयो भनेदेखि हामी साथी जान्छौँ। अनि त्यो दिन अरू साथीहरू बिजी भएको हुनाले उसले मलाई साथी लिएर गएको हो। उमेश दाई चाहिँ नि झ्यालमा उहाँहरूको मलाई एकदम राम्रोसँग याद छ, भक्तपुरको बस स्ट्यान्डको पछाडि त्यहाँ उहाँहरूको अफिस थियो। अनि झ्यालबाट हेरिराख्नु भएको रहेछ उहाँले। अनि ओहो मेरो हिरो त यस्तै केटा हुनुपर्छ भन्ने उहाँलाई लागिरहेको रहेछ। अनि म चाहिँ सूर्यमालालाई लिएर भित्र गएँ। अनि उहाँले एक्टिङ गर्ने हो भनेर सोध्नुभयो। खोइ मैले अब यो क्यामेराको अगाडि त गरिरहेको छैन, अहिलेसम्म स्टेज गरिरहेको छु।
ए पहिलो टेलिभिजनमा
हजुर, झन्डै झन्डै पहिलो नै हो परेको जीवन।
बन्धकमा परेको जीवन
अनि अब रोल राम्रो छ भने गर्ने कि नगर्ने, अब यही पेसामा लागेको छु म भने। त्यसपछि उहाँले तिमी भोलि आऊ भन्नुभयो। भोलिपल्ट गएँ, स्क्रिप्ट सबै सुनाउनु भयो। त्यसरी मैले त्यो चान्स पाएको हो त्यसमा।
भनेपछि त्यसले एउटा तपाईँको क्षमतालाई पनि दर्शक माझमा उजागर गर्ने त्यो खालको अवसर पनि भयो होइन त। अब मैले अलिकति चलचित्रमै गएँ। चलचित्रको कुरा गर्दा अहिले पनि अब तपाईँका धेरै अभिनयहरू जीवन्त छन्, हिट चलचित्रहरू पनि आए पछिल्लो समयमा, तर अहिले पनि हामीलाई स्मरण छ कि त्यो चोट मुभी होइन, अहिले पनि त्यस्तै गरिकन अरुणिमा म तिमीलाई माया गर्छु भन्ने गीत सुपर डुपर हिट, चोटको पनि आँखा आँखा बोलिरहे, सायद रूपाजी हुनुहुन्थ्यो है तपाईँको उसमा पार्टनर। अहिले पनि मान्छेले स्मरण गर्छन्, कस्तो सदाबहार भयो कि त्यतिखेरको पनि अलिकति केही सेयर गरिदिनुहोस् न।
अनि त्यो सङ्गीतै अब त्यति बेलाको सङ्गीत यति मिठो थियो नि, अहिले चाहिँ नि अब यो विकास हुनु राम्रो हो, तर विकास सँगसँगै विनाश पनि भित्रिन्छ भन्ने कुरा प्रुफ भइरहेछ कि। अहिले सबै इलेक्ट्रोनिक बाजाहरू बजाएर एउटै कोठामा, सानो कोठामा त्यही एउटा किबोर्ड लिएर त्यसमै हार्मोनियमदेखि लिएर सबै कुरा त्यसबाट बज्छ। त्यतिखेर त्यो थिएन, एउटा जीवन्तता पाउँथ्यो कि सङ्गीत त्यो गीतले। अनि सङ्गीतकारहरू पनि अब म यस मानेमा म आफूलाई भाग्यमानी ठान्छु कि तपाईँले नाउँ लिनुभएको ती गीतहरू, त्योभन्दा बाहेक मलाई असाध्यै मनपर्ने मैले गीत छोडिआएँ भन्ने सारङ्गीको गीत, अब त्यो बेलाको सङ्गीतकारहरूको मेहनत र उहाँहरूले जुन गीतलाई एउटा लयबद्ध गर्ने तरिका र त्यसलाई फिल्ममा फिल्माइजेसन गर्ने तरिका, त्यो सबैको सिङ्क्रोनाइज राम्रो भएर होला त्यो गीतहरू अहिलेसम्म पनि अमर छन् होइन। म भाग्यमानी नै ठान्छु आफूलाई कि त्यो पिरियडको धेरै हिट गीतहरू अब हजुर प्रेमपिण्डको
जस्तो के भन्नु म कसो गरी परेँ, त्यसमा फेरि तपाईँको गेटअप लुक्सहरू टोटली चेन्ज थियो। अभिजितको सायद स्वर थियो त्यो मुम्बईमा सायद रेकर्ड भएको थियो।
अभिजितजीले गाउनुभएको पहिलो नेपाली गीत त्यही नै हो, फर्स्ट गीत त्यो गाउनुभएको।
ए फर्स्ट गीत
त्यसपछि पुकार भन्ने सिनेमामा मैले उहाँको, मेरो लागि उहाँले थुप्रै गीत गाउनुभएको छ सिनेमाकोमा। अनि अब त्यतिखेरको जस्तै अब सङ्गीतकारहरू सम्जित बास्कोटा, विश्ववल्लभजीहरू, उहाँहरू चाहिँ नि साँच्चीकै मेहनत गर्नुहुन्थ्यो कि, त्यही भएको हुनाले ती चिजहरू अमर बने।
आजसम्म पनि स्मरण योग्य छ।
अहिले चाहिँ नि अब एउटा दुईवटा हुन्छ, नहुने होइन, अहिले पनि छन्, तर त्यति त्यो बेलाको चाहिँ नि अब त्यो वनमा फुल्यो फुल भन्ने गीत हेर्नुहोस् त, अहिले पनि हजुर अहिले पनि त्यो गीतमा ननाचेको मान्छे पाइँदैन।
कसमको होइन यो कसम,
प्रेमपिण्डको गैरी खेतको के भन्छ सिरे हान्यो र कसमको त्यो वनमा फुल्यो फुल भन्ने गीतमा
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल, होइन
ननाच्ने नेपाली नै छैन होला।
छैन लगभग। अब यो सँगसँगै त्यसबेला के पनि भन्थ्यो भने दर्शकले एक्सनमा राजेश हमाल, एक्टिङमा सरोज खनाल भन्थे, त्यस्तो खालका कुराहरू पनि बाहिर आउँथे नि।
हजुर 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 केही हदसम्म हो यो कुरा, किनभने स्क्रिप्टै अब त्यति बेला जस्तै भुवन दाई, शिव दाईले पहिला लिड गर्नुभयो, त्यसपछिको पिँढी भनेको राजेशजी र म हो, र हामी दुईजनाको एक्टिङ गर्ने विधै फरक थियो। सम्भवतः एउटै खालको एक्टिङ हामी दुईजनाले गरेको भएदेखि त्यति चर्चित पनि भइन्थेन होला, त्यस किसिमले सिनेमा पनि पाइन्थेन होला। र मेरो छाप चाहिँ नि नाटकदेखि त्यसपछि टेलिभिजनमा मैले एक किसिमको पर्फर्मरको रूपमा आफूलाई प्रस्तुत गरिसकेका थिएँ र अलिकति एक्टिङ गर्नुपर्ने रोलहरू आउने बित्तिकै प्रड्युसरहरू मकहाँ आउनुहुन्थ्यो।
अलिकति एक्सन प्याक खालको फिल्म भयो भनेदेखि उहाँहरू राजेशजीकै जानुहुन्थ्यो। र कतिवटा अब राजेशजीले टु बी अनेस्ट नभ्याएको त्यस्ता खालका सिनेमाहरू मकहाँ आउँदाखेरि मैले मबाट हुँदैन यो एक्टिङ भनेर रिजेक्ट पनि गरेको छु।
ए, अस्वीकार गर्नु, त्यसमा एक्सनहरू बढी हुन्थ्यो,
हजुर, एक्सन हुन्थ्यो, किनभने जुन किसिमको मेरो शरीरको बनावट छ, जुन किसिमको अभिनय त्योभन्दा अगाडि मैले दर्शकलाई पस्किएको छु, राजेश हमालजीले एक मुक्का हान्दा 10 जना ढल्यो भने त्यो स्वाभाविक लाग्छ, ताली बजाउँछन् हे गरेर कराउँदा त्यो स्वाभाविक लाग्छ।
दर्शकले ताली पनि बजाउँछ।
मैले त्यही गरेँ भनेदेखि त्यो एकदमै अस्वाभाविक लाग्छ र मैले कहिले पनि चाहिनँ कि मेरो एक्टिङ हेरेर मान्छे त्यसरी हाँसुन् भन्ने मैले कहिले पनि चाहिनँ।
भनेपछि तपाईँ कुलली अगाडि बढ्नुभयो, आफ्नो अभिनयलाई चाहिँ जीवन्तता दिने क्रममा अगाडि बढी नै रहनुभयो। अब खनालज्यू, अब त्यस बेलाको त्यो समय होइन, अब धेरै अगाडिको कुरा गऱ्यौँ हामीले, आजको यो समय, आजसम्म पनि तपाईँले आफ्नो अभिनयलाई बिचमा अमेरिकातिर बसोबासी भयो होइन, कति वर्ष बस्नु?
17 वर्ष
17 वर्ष बस्नुभयो। के गर्नुभयो अमेरिकामा?
छोराछोरी हुर्काएँ, त्यही हो, त्यसैको लागि गएको हो। होइन भने नेपालमा लगभग त्यतिखेर कति 2.25 करोड 2.5 करोड हाम्रो पपुलेसन थियो, त्यसको 90% मान्छेले मलाई welcome गरिराख्नु भएको थियो, मेरो चलचित्रहरूलाई मलाई माया गर्नुहुन्थ्यो। मलाई केही नपुगेर मैले यो छोडेको होइन।
चलचित्रमा चल्दा चल्दै तपाईँ
म जाँदाखेरि नै 5वटा सिनेमा त मैले साइन गरेको थिएँ साँच्चै जाने बेलामा, त्यो समयमा।
ए जानु त्यो समयमा पनि।
अनि अमेरिका पुगिसकेपछि मैले जब बस्ने निर्णय गरेँ अनि मेरो श्रीमती यहीँ थिइन्, अनि उसलाई सबै प्रड्युसरहरूको साइनिङ एमाउन्ट लिएको फिर्ता गरिदिनु, अब म अमेरिकै बस्छु, म फर्किन्न भनेर। मैले त्यही बच्चाहरूको लागि हो आफूले सेक्रिफाइस गरेको। मैले
अनि बच्चाहरू कतिजना के के गर्दैछ
दुईवटा छोरा छन् अहिले, तर thanks God कि मेरो बच्चाहरूले त्यो कुरा मेरो भावना बुझ्दिए कि मेरो बाउ अमेरिकामा बसे पनि ऊ रमाइरहेको छैन भन्ने कुरा उनीहरूले हरेक दिन मलाई हेर्दाखेरि त्यो फिल गर्दो रहेछन्। तर किनभने अब सानो छोरा लाँदाखेरि 5-6 वर्षको थियो, ठुलो चाहिँ अलिकति 10-12 वर्षको भइसकेको थियो। नलानु लगिसकेपछि उनीहरूलाई अब संसारको सबभन्दा विकसित मुलुकमा ल्याइदिएको छु, ल गरी खा भन्ने कुरा आएन। एक त लिगल्ली पनि पाइँदैन त्यो, अन्डरेज हुन्जेलसम्म प्यारेन्ट्सको गाइडेन्स त्यहाँ चाहिन्छ। त्यसले गर्दाखेरि जुन दिन उनीहरू सानो छोरा 21 वर्षको पुग्यो अनि मैले भन्नै परेन, उनीहरूले चाहिँ नि हजुर अब फर्किनुहोस्।
अहिले, के गर्दैछन्?
अहिले ठुलो छोरा आर्मीको मा छ युएसमै, हजुर उनीहरू त्यहीँ नै बस्छन्।
युएसमै?
सानो छोरा चाहिँ नि एयरपोर्टको सेक्युरिटी हेर्छ उसले युएसमै,
युएसमै भनेपछि उहाँहरू दुवैजना छोराहरू उतै सेटल।
वेल सेटल छन्। अब दुईजनाको बिहा पनि भइसक्यो।
ए, भनेपछि त 17 वर्षसम्म बच्चाहरूलाई सेटल गराउनलाई चाहिँ समय खर्चिनु भयो।
हजुर,
अब म फेरि अघि प्रसङ्गमा गएँ, त्यो बेलाको अवस्था र आजको अवस्थासम्म तपाईँ अपडेट हुनुहुन्छ, आज कुन ट्रेन्ड कसरी चलिरहेछ?
पहिलाको भन्दा धेरै चेन्ज भइसक्यो। के अर्थमा भने टेक्निकल्ली हामी धेरै माथि छौँ अहिले, धेरै माथि छौँ पहिलाको भन्दा। र अर्को ट्रेन्ड के पनि आइरहेछ भने जुन कुरा मलाई एकदम खुसी लाग्छ, म आफै पनि त्यो पेसामा संलग्न छु। अब एक्टिङ चाहिँ नि केही नसिकिकन त्यत्तिकै जाने आँट कसैले पनि गरिरहेको छैन। हामी केही सिकेर पढेर बुझेर मात्रै गरौँ भन्ने त्यो एउटा युवाहरूमा त्यो भावना आइरहेछ। त्यो चाहिँ नि एकदम सकारात्मक पक्ष हो। त्यही सोचेर मैले पनि माला आर्ट्स एकाडेमी खोलेको छु, जहाँ चाहिँ नि एक्टिङ सुनिल पोखरेल, वीरेन्द्र हमाल, म, अन्य साथीहरू हामी सबैले सिकाउँछौँ। त्यो यो एउटा सकारात्मक पक्ष हो। तर पहिलाको भन्दा हामी कहाँ मात खाइरहेछौँ भने कन्टेन्टमा मात खाइरहेछौँ।
ए, कन्टेन्ट चाहिँ फितलो हुँदै गइरहेछ।
कन्टेन्ट चाहिँ हजुर, कन्टेन्ट फिकर
टेक्निकली हामी स्ट्रङ भयौँ, कन्टेन्टमा त्यो स्ट्रङ त्यस्तो बलियो पक्ष देखिरहेको छैन,
हजुर पना छैन। तपाईँको अब 90s एरातिर हेर्नुहुन्छ भनेदेखि हिन्दी सिनेमा र नेपाली सिनेमामा त्यति अन्तर थिएन। हामी कुनै पनि अब त्यतिखेरको सुपरस्टार भनेको राजेश खन्ना, अमिताभ बच्चन, उहाँहरूसँग फिल्म जुधाउन हामीलाई कुनै आपत्ति थिएन। अहिलेको मितिमा सलमान खानको फिल्म लाग्ने भनेपछि नेपालको A1 banner, सबभन्दा फिल्म चल्ने ब्यानर पुच्छर लुकाएर भाग्छन्,
डराउँछन्, अवस्था त्यो आइसक्यो।
अवस्था त्यो आइसक्यो। त्यो पक्ष चाहिँ नि अब किन हामी कमजोर भयौँ त भनेर सोध्ने स्थिति छ। किनभने त्यो जुन मार्केट सँग हामी एकदम स्वच्छ प्रतिस्पर्धा गरेर नेपाली सिनेमाले हिन्दी सिनेमाभन्दा धेरै पैसा कमाउँथ्यो त्यो बेलामा, भले त्यो अमिताभ बच्चनको होस्, राजेश खन्नाको होस्, त्यतिखेरका स्टारहरू, पछि अनिल कपुरहरू यिनीहरू आउनुभयो,
अनिल कपुर, मिथुन चक्रवर्ती, विभिन्न
तर हामी कसैसँग डराउनै पर्थेन क्या, त्यो स्थिति थियो।
अहिले अब खानाहरूको फिल्म आउने भन्ने बित्तिकै हाम्रो सबै फिल्म भाग्न पर्ने स्थिति छ कि। त्यो किन भनेदेखि हामी कन्टेन्टमै फितलो भयो कि भन्ने मलाई लागेको।
ए भनेपछि हामी एक्टिङ पनि अहिलेको नयाँ पिँढीले सिकिने रहेछ, जस्तो तपाईँले आफ्नै एकाडेमीको अनुभव पनि सेयर गरिरहनु भएको छ। टेक्निकली त अब समयअनुसार त्यो प्रोग्रेस वेमै जाने नै भयो, तर कन्टेन्टमा चाहिँ हामी त्यति गम्भीर्यता देखिएन।
राम्रो छ।
यो किन देखिएन होला भन्नुहोस् त? त्यसो भए
अब यसमा भएको जुनै कुरामा पनि एउटा विज्ञ मान्छेको आवश्यकता हुन्छ। हेर्नुहोस्, अब स्कोप छैन भनौँ भने देशमा 100वटै फिल्म बन्न थालिसके, हाम्रो पालामा मुस्किलले 12वटा, सबभन्दा मैले गर्दाखेरि एक वर्षमा 13वटासम्म फिल्म बनेको मलाई थाहा छ।
त्यो बेला
त्यो बेलामा म्याक्सिमम् 13वटा बन्थ्यो। अब अहिले सयौँ फिल्म बन्छन्। अब बजार त बढ्यो, तर कसरी बढ्यो भनेदेखि यो हाम्रो नेपालभित्र मात्रै बढ्यो कि यहाँबाट बाहिर जान सकेन। अर्को कुरा मेन फ्याक्टर के भइदियो भनेदेखि अहिले जतिखेर हामीले गर्थ्यौँ त्यतिखेर एक्सेस कम थियो, चोइसेस कम थियो, इन्टरनेट थिएन, टेलिभिजन थिएन। टेलिभिजन भए पनि डेक अब हरेकको घरमा पहुँच थिएन भनौँ न, थिएन त थियो तर सबैको घरमा थिएन। अहिले मोबाइलमा सिनेमा हल छ हेर्नुहोस्। त्यो भएको हुनाले अब कालो नभए गोरो, गोरो नभए कालो भन्ने छ, अप्सनहरू धेरै छन्।
अप्सन धेरै भयो।
त्यसले गर्दाखेरि पनि अलिकति हामी मात खाइरहेछौँ कि जस्तो लागिरहेछ।
जस्तो अहिले कतिपय कलाकारहरू अलिकति चलिसकेपछि जसरी तपाईँहरू चल्नु भएको छ, अब तपाईँलाई त चलेको मात्रै भन्न पनि अलि अन्याय नै होला होइन, त्यो बेला त राम्रै चल्नु भएको थियो। तपाईँले भन्नुभयो कि म अमेरिका जाँदा समेत यतिवटा मुभी चाहिँ मैले साइन गरेको थिएँ, टोकन मनी चाहिँ पछि हामीले त्यो चाहिँ फर्काइदियौँ भन्नुभयो।
हजुर
कतिको डेडिकेसन पाउँछ? मैले एउटा घटना स्मरण गर्छु यहाँसँग जोडिएको, अलिअलि मलाई स्मरण छ। अरुणिमाको यो जुन गीतको हामीले चर्चा गऱ्यौँ त्यो समयमा कहीँ कतै तपाईँको फिजिकल्ली तपाईँ फिट हुनुहुन्न थियो, टाइफाइड या के भएको थियो, तर पनि तपाईँले आफ्नो अभिनय र मेहनतलाई तपाईँले त्यो सबै स्वास्थ्य समस्याको बावजुद पनि तपाईँले त्यहाँ छोड्नु भएन र फलस्वरूप आज पनि हामी स्मरण गरिरहेका छौँ।
हजुर, टाइफाइड भयो।
यो किसिमको डेडिकेसन छ आज?
आज अलि छैन।
त्यतिखेर तपाईँलाई त्यस्तो भएको थियो नि होइन?
त्यो पक्षमा म आउनै लागेको थिएँ। अहिले अलिकति यसलाई हल्का रूपले हेरिरहेछन् के मान्छेहरूले। भलै 1-2 वर्ष चल्ला त्यो अनुहार होइन, तर कालान्तरमा सम्झिने खालको काम त हुँदैन त्यसबाट। त्यो डेडिकेसन नभइकन त्यो पछि गएर हामीलाई सम्झिने कुनै चिज रहँदैन क्या अलिकति। किनभने कुनै पनि कलाकार सफल असफल हुनुको पछाडि आखिर मान्छे त मान्छे हो नि त होइन। अब उसले पनि त्यत्तिकै मेहनत गरेको छु जस्तो उसलाई लाग्छ होला, तर पनि एउटा असफल एउटा सफल किन हुन्छ त भन्दाखेरि त्यो उसको मेहनतै हो। जस्तै मैले यो कुरा चाहिँ नि आज यहाँसँग सेयर गरौँ। मैले नसरुद्दिन शाह नेपाल आउँदाखेरि अस्ति नै एकचोटि स्टार्समा पनि लेखेको थिएँ, उहाँको पछाडि बसेर एउटा फोटो खिचेको थिएँ एज ए दर्शक। अनि मैले त्यतिखेर सोचेको थिएँ कि कुनै दिन मेरो पछाडि पनि यसरी दर्शकको बेला भनेर मैले त्यतिखेर उहाँसँग क्वेसन गरेको थिएँ।
नसरुद्दिन शाह बलिउडका कलाकार,
शाहसँग, हजुर, उहाँ चाहिँ नि एउटा सिनेमाको सुटिङमा आउनुभएको थियो। उहाँ पनि स्टेज भएको हुनाले हामी पनि त्यतिखेर स्टेज गर्थ्यौँ र सुनिल पोखरेल र उहाँहरू त सँगसँगै जस्तो पढेको हुनाले उहाँसँग भेट्ने मौका पाएको थिएँ। अनि मैले एउटा क्वेसन गरेको थिएँ, तपाईँ यति जीवन्त अभिनय कसरी गर्नुहुन्छ भनेर। उहाँले के भन्नु, म कम्तीमा 50 चोटि मलाई दिएको स्क्रिप्ट पढ्छु, 50 चोटि कम्तीमा।
50 चोटि
त्यो पनि कस्तो भने हरेक डिफ्रेन्ट ठाउँमा बसेर डिफ्रेन्ट टाइम फ्रेममा पढ्छु, किनभने त्यो डिफ्रेन्ट टाइम फ्रेम र त्यो लोकेसनले पनि मान्छेको माइन्डसेटमा धेरै फरक पार्छ। र त्यो हरेकचोटि पढ्दाखेरि मलाई त्यो क्यारेक्टर भिन्न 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 रूपमा म देख्दै जान्छु। यदि देखेँ भने त ठिकै छ, देखिनँ भने म सिधै बाटोमा निस्किन्छु, म त्यो क्यारेक्टर खोज्न थाल्छु, त्यसको हावभाव कपी गर्छु, म त्यसबाट सिक्छु। अनि त्यही कुरा मैले भिडदेखि भिडसम्म अप्लाई गरेको थिएँ।
भिडदेखि भिडसम्म, त्यो पनि धेरै चलेको थियो, दर्शकले धेरै मन पराउनु।
हजुर, अहिलेसम्म मान्छेले मलाई त्यसैले सम्झिनुहुन्छ अनेस्टली भन्दाखेरि। त्यो माग्नेको रोल जुन थियो, अरू त एउटा युवा केटा होइन व्यवसायी, त्यो क्यारेक्टर गर्न मलाई त्यति गाह्रो भएको थिएन। जब यो माग्नेको रोल आयो नि, अनि मैले जिन्दगीमा कहिले पनि मागेको छैन होइन, माग्ने भएर हिँड्या पनि छैन। अब त्यो क्यारेक्टरलाई कसरी अब म जस्टिफाई गरौँ भनेर अनि मैले उमेश दाईसँग रिक्वेस्ट गरेँ। सिरियल थियो, अगाडि 2-3 भाग तयार भइसकेको थियो, एक हप्ता सुटिङ रोकौँ, म
ए यहाँले नै रिक्वेस्ट गर्नुभयो।
रिक्वेस्ट गरेँ। अनि किन भनेर सोध्नुभयो, मलाई अब यो क्लाइमेक्स पनि हो, मेन मुटु यही नै हो, यो फितलो हुनु हुँदैन दाइ। मलाई एक हप्ता चाहिँ नि म माग्नेहरूसँगै गएर बस्छु, पैसै माग्छु उहाँहरूसँग बसेर, अनि त्यसपछि म हजुरलाई आएर भन्छु म रेडी भएपछि भने ओके भनेर भन्नुभयो। त्यसमा म बाकायदा यो पशुपतिमा अनि आकाश भैरवमा पुरै माग्नेकै गेटअपमा ओढ्ने सोड्ने ओढेर 2-3 दिन उहाँहरूसँग बसेँ।
मान्छेले चिनेनन्?
चिनेन, गेटअप मेकअप गरेर जान्थेँ। मान्छेले चिनेन भन्दा पनि मेरो सँगै पढ्ने कलेजमा पढ्ने साथीले त चिनेन, अरूले त के चिने। अनि मैले 3 दिन जति त्यो प्र्याक्टिस गरिसकेपछि अब चाहिँ नि सुट गर्दा हुन्छ भन्ने ठानेर अनि 3 दिनमा फर्केर गरौँ दाइ अब यसको सुटिङ गरौँ भने। त्यस किसिमको मेहनत अहिलेको भाइ बहिनीमा मैले देखाएको छैन अनेस्टली। उहाँहरूले यसलाई अब प्लिज नकारात्मक रूपले नलिनुहोस्, तपाईँहरूकै राम्रोको लागि भन्दै हो मैले। त्यो क्यारेक्टरमा मेहनत गर्ने अहिले एकदमै कम छन् मान्छेहरू, र त्यस कारण पनि त्यो, किनभने पर्दामा हेर्दाखेरि भले त्यो फेक चिज हो, हामीले अर्काको जीवनदेखि बाँचिरह हो, तर यस्तो फिल गराउनुपर्छ कि यो साँच्चीकै त्यही नै त्यही क्यारेक्टर हो यो भन्ने दर्शकले फिल गरिदियो भने त्यो कालजयी पनि हुन्छ, दर्शकले मन पनि पराउँछ। होइन अब यस्तो फेक खालको जस्तो लाग्न थाल्यो भनेदेखि त्यो मजा आउँदैन।
त्यो खालको मेहनत चाहिँ चाहियो होइन त। अब खनालज्यू, तपाईँले जुन भन्नुभयो मलाई यो खालको म्याचिङ हुन्थ्यो, एक्सनमा राजेश हमाल, एक्टिङमा सरोज खनाल, र कतिपय राजेश हमालले नभ्याएको स्क्रिप्ट चाहिँ मैले हेरेर अनेस्टली म यो गर्दिनँसम्म भने भन्नुभयो। तपाईँले योभन्दा अलिकति अफ ट्र्याकमा आफूलाई जुन म्याच गरिरहेको थियो त्योभन्दा अफ ट्र्याकमा कहिले जीवनमा ट्राई गर्नु भएन मुभी?
छैन, मेरो त्यस्तो सिनेमै छैन। होइन, एक्सन नगरेको होइन, गरेको छु, तर त्यो सुहाउने खालको एक्सन गरेको छु मैले, गरेको छु। अब हाम्रो मोहन निरौलाजीले बनाउनु भएको जन्म जन्ममा पुरै एक्सन थियो त्यसमा होइन। छन् अब पुकार भन्ने सिनेमामा पनि छ एक्सनहरू नभए होइन, तर के भने यत्तिकोसम्म मैले गर्दाखेरि चाहिँ नि दर्शकले यसलाई रुचाउनुहुन्छ। किनभने फाइट त खेल्नै पर्थ्यो, किनभने त्यो कल्चरै थियो एउटा, फिल्ममा गीत गाउनु पर्ने, फाइट खेल्नु पर्ने, कतिवटा फाइट छ भनेर सोध्थे मान्छेहरूले हलमा फिल्म हेर्न जानु हो, अनि कतिवटा फाइट छ त्यो सिनेमामा, कथा के छ भनेर सोध्थेनन् है, कतिवटा फाइट छ, कस्तो कस्तो गीत छ भनेर सोध्थे कि दर्शकहरूले।
कल्चरै थियो, सोध्थे हो, पोस्टरमा पनि हेर्थे अझ कति दर्शकले त।
ए 5वटा बब्बाल फाइट छ भनेपछि त्यो हाउसफुल
त्यस्तो समय पनि
चल्थ्यो। अब त्यो परिपाटीमा नगर्ने भन्ने त कुरै भएन, गरेको थिएँ मैले, थुप्रै गरेको छु, तर यति चाहिँ नि मेरो लिमिट हो है, यहाँभन्दा म माथि जान सक्दिनँ भनेर चाहिँ नि एउटा बाउन्ड्री लाइन मैले राखेको थिएँ।
एउटा त्यो कुनै एउटा पेरिफेरी चाहिँ थियो त्यहाँनिर।
हजुर हजुर
तपाईँले कहिले नेगेटिभ रोल पनि गर्नुभयो?
गरेँ। लास्ट टाइम आएर मैले एउटा हिरो रिटर्न्स भन्ने सिनेमामा, वास्तवमा त्यसमा मलाई पोजिटिभ क्यारेक्टरलाई अफर आएको हो, तर स्क्रिप्ट हेरिसकेपछि मलाई त्यो क्यारेक्टर मन पऱ्यो। त्यो क्यारेक्टर मन परेपछि अनि मैले डाइरेक्टरलाई भने म यो चाहिँ नि होइन, यो चाहिँ गर्नु मिल्छ भने आफैले भने।
ए आफैले रोज्नुभयो
अनि दाइले सुहाउँछ र मान्छेले उ गर्छ र पचाउँछ र भने कि होइन, अब पहिला भए पचाउँथेन होला, तर अहिलेको मितिमा पचाउँछ, म त्यो पचाउने वातावरण म सिर्जना गर्छु, त्यो क्यारेक्टरमा काम गर्छु म भनेर अनि मैले गरेको छु।
अनि दर्शकले पचाए कि पचाएन?
पचाएँ।
पचाए। जस्तो मैले अलिकति स्मरण आयो यही यहाँले कुरा गर्दै गर्दा, बलिउडका सुपरस्टार अमिताभ बच्चनले पछिल्लो समयमा I think गब्बरै होला, कुनै अन्तर्वार्तामा मलाई यो गब्बर मुभी चाहिँ नगरेको भए हुन्थ्यो भने अहिले मलाई लाग्छ भनेर अलिकता पश्चाताप गराए जस्तो कहीँ कतै अन्तर्वार्तामा बोलाए जस्तो लाग्छ, मिडियामा आए जस्तो लाग्छ।
हजुर।
तपाईँलाई पनि तपाईँको लुक्स यति इनोसेन्ट छ, दर्शकलाई एकदमै सहजै आकर्षण गर्न सक्ने त्यो खालको स्क्रिनमा फेस समग्र अभिनयहरू छ, तर तपाईँले यसरी नेगेटिभ क्यारेक्टरको भूमिका निर्वाह गर्दै गर्दा पछि तपाईँलाई कहीँ कतै त्यस्तो खालको महसुस त भएन नि
अनि त्यो क्यारेक्टर गर्दा चाहिँ भएन मलाई, तर दुई चारवटा सिनेमाहरू जुन मैले गर्न नहुने सिनेमाहरू गरेको चाहिँ छु।
जस्तो भन्न सक्नुहुन्छ?
जस्तै म ठ्याक्कै 14 वर्ष बसिरहेको थियो अमेरिकामा बसिया। त्यसपछि यहाँको साथीहरूले ल 14 वर्षमा अब राम पनि वनवासबाट अयोध्या फर्केका थिए, दाइलाई पनि 14 वर्षको पुगेको छ, एउटा सिनेमा खेलाउने भनेर स्टोरीहरू। अब सुनिल थापा म त्यति चिन्थिनँ, किनभने मैले काम गरेको डाइरेक्टरहरू कोही रिटायर भइसक्नु भएको थियो, कोही माथि गइसक्नु भएको थियो होइन, नयाँ मलाई त्यति चिनजान थिएन। अनि सुनिल थापा दाइले चाहिँ नि ल एउटा यस्तो फिल्म बनाउने भनेको छ, काम गर भन्नुभयो। स्टोरी सुने, स्टोरी मलाई चित्त बुझ्यो, तर मलाई डाउट चाहिँ के लाग्यो भने त्यो टेक्नोलोजी हलिउडमा पनि बल्ल बल्ल आएको थियो कि त्यो भिएफएक्सको त्यो ऊहरू, किनभने एउटा मान्छे हिँड्दा हिँड्दै बाघ बन्न पर्ने कथा कुन अर्थमा मन परेको थियो भने एउटा इनोसेन्ट केटा जो त्यति बलवान पनि छैन होइन, अनि केही नेगेटिभ पात्रहरूले उसलाई मारिदिन्छन्, मारेर फालिदिन्छन्, अनि त्यसको आत्मा गएर एउटा बाघ सिंहमा छिर्छ। अब सिंह भइसकेपछि त उसले त्यसको पावरले चाहिँ नि अनि रिभेन्ज लिन थाल्छ। अनि कथा एक लाइन सुन्दाखेरि राम्रो लाग्यो मलाई, ओके भने, तर मेकिङमा उहाँहरूले यति झुर गरिदिनु भयो। त्यो सिनेमा गरेको मलाई एकदम ठुलो पश्चाताप छ जिन्दगीमा, मैले कुन दशामा त्यो सिनेमा साइन गरेको छु भनेर मलाई लाग्छ।
यो बाघभन्दा फेरि मलाई स्मरण आयो, राहुल रोयको एउटा कुनै मुभी हेरा जस्तो लाग्छ, जुनुन यस्तो केही नाम गरेको मुभी तपाईँले हेर्नु भएको थियो त्यो मुभी?
हो, त्यसैको लगभग त्यही हो।
बाघको त्यो के हुने घोस्ट,
इङ्ग्लिसमा घोस्ट भन्ने भनेको थियो भर्खर, त्यसको कपी इन्डियाले गर्यो, राहुल रोय चलेन चलेन, किनभने त्यो इङ्ग्लिस चाहिँ नि यति राम्रोसँग बनाएको थियो, उनीहरूसँग टेक्नोलोजी त्यस्तै राम्रो थियो, त्यसले गर्दाखेरि अब त्यसको कपी गर्दाखेरि त अब त्यो यति बिग्रिँदै आयो नि।
तर त्यो पनि चलेन नि, बलिउड पनि सुपर राहुल रोयको ध्वस्तै भएको थियो।
हामी कहाँ आइपुग्दा तिनचोटि त अनेस्टली भन्छु म तिनचोटि लोकेसन छोडेर भागेको हेर्नुहोस्, म गर्दिनँ भनेर।
त्यो सिचुएसन पनि आयो।
पोखरामा सुटिङ भइरहेको थियो, अनि अब दिनका दिन हेर्दै जान्छु फिल्म बिग्रिँदैछ, यसले फुल पार्दैन, बेटर अब भाग्ने भनेर म सुटकेस बोकेर एयरपोर्ट पुग्थेँ। फेरि प्रड्युसर डाइरेक्टर सबैजना दाइ हामी त डुबिहाल्छौँ, बर्बादै हुन्छ भनेपछि अनि फेरि अब इन्डस्ट्रीमा माया लाग्छ, ल त ठिकै छ भनेर गरियो। तर
यो टाइपको मुभीमा चाहिँ रिस्क फ्याक्टर चाहिँ ज्यादै हुँदो रहेछ। तर एउटा दक्षिण भारतीय मुभी छ नि मक्खी भन्ने, हेर्नु भएको थियो तपाईँले? त्यसमा त्यो यस्तै केही घटनामा चाहिँ यस्तै दुर्घटना भएर चाहिँ उसको आत्मा एउटा मच्छरमा चाहिँ प्रवेश गर्छ, तर त्यो चाहिँ एकदमै सफल मुभी हो फेरि।
हजुर हजुर ए होला,
भनेपछि अलिकति रिस्क फ्याक्टर चाहिँ धेरै नै चाहिने भयो र यहाँले भने जस्तो टेक्निकल्ली पनि हामी टेक्नोलोजीमा पनि स्ट्रङ चाहिँ नै हुनुभयो पऱ्यो। भनेपछि त्यो मुभी चाहिँ अहिले पनि सम्झिँदाखेरि
मलाई त्यसको वास्तवमा नाउँै लिन मन लाग्दैन, तर आज सोधिहाल्नुभयो त्यसको मैले भन्ने मात्रै हो।
ओके। अब मैले अझै प्रसङ्ग जोडेँ, अहिले पछिल्लो समयकै प्रसङ्ग जोडेँ, तपाईँले एकाडेमीको कुरा गर्नुभयो, कस्ता कस्ता प्रशिक्षार्थीहरू त्यहाँ आउने भाइ बहिनीहरू चाहिँ कस्ता कस्ता उत्पादन भइरहेछन् अहिले तपाईँको?
अहिले उहाँहरूमा जुनुन चाहिँ नि छ सिकौँ भन्ने, तर कस्तो अहिलेको भाइ बहिनीमा कस्तो रहेछ भनेदेखि त्यो एकदम सबै कुरा पस्केर ठक्क अगाडि राखिदिएपछि खाने मात्रै गर्न खोज्दा हुँदो रहेछ कि। हाम्रो काम के हो भने उहाँहरूलाई एक्टिङ कसरी गर्ने, आफ्नो अनुभवहरू उहाँहरूसँग सेयर गरेको हामीहरूले, तर त्यसपछिको सङ्घर्ष त उहाँहरूले गर्ने हो नि। जस्तै मैले पहिलो नाटकमा 2 मिनटको रोल पाउनुको लागि बद्री अधिकारीलाई भेट्नको लागि म साइकल चढेर 7 दिनसम्म महाबौद्धबाट साइकल चढेर पाटनको टङ्गाल भन्ने ठाउँमा जान्थेँ।
बद्री अधिकारी भनेको के के अधिकारी नायिकाको पिताजी हो।
बुवा अहिले त्यसरी चिनिनुपर्छ, त्यतिखेर उहाँको नाउँ चाहिँ नि हाम्रोभन्दा माथि थियो, त्यति प्रख्यात हुनुहुन्थ्यो। मेरो लागि त उहाँ त एकदमै एकदम ड्रिम, मतलब त्यो एक्टिङ किङै हुनुहुन्थ्यो कि। उहाँको स्टेज सोजहरू हेर्थेँ म, अनि मतलब त्यस किसिमको अब मेहनत गर्नु पऱ्यो। हामीले सिकाउनु त सिकाइदियौँ, तर उहाँहरू के ठान्नुहुन्छ भने अब हामीले यस्तो यस्तो मान्छेले पढाएको छन् हामीलाई, भोलि हामी त सुपरस्टार भइसक्यौँ नि, अब हामीलाई बोलाउनु पो आउने हो त, हामी कहाँ जाने हो खोज्दै प्रड्युसरको ढोका ढकढक्याउन, त्यस किसिमको ऊ छ। तर मैले अहिले चाहिँ नि उनीहरूलाई भनिरहेको छु यसरी हुँदैन भाइ। र अहिले चाहिँ नि मैले यो कोभिडको कारणले पनि स्कुल चाहिँ बन्द गरेको छु, प्रडक्सन चाहिँ नि हामी सुरु गर्दैछौँ। अब यो अहिले 60 जना जति निस्के त्यहाँबाट, उनीहरूलाई लिएर केही कामहरू गर्ने कोसिस गरेको छु। अब त्यसबाट अलिकति पहिचान बन्यो भने उनीहरूले बाहिर पनि काम पाउँछन् होला।
भनेपछि अहिले सजिलो र छिट्टो दुवै चाहियो र अहिले वास्तवमा
अब 1 वर्षको कोर्स भन्नुहोस् त कोही पनि पढ्न आउँदैन, त्यही भएर मैले 3 महिनाको कोर्स भनेपछि अब 3 महिनापछि त स्टार्ट भइन्छ, ल पढिहालौँ सिकिहालौँ भन्ने छ क्या।
90 डेजमा कम्प्लिट।
वास्तवमा एक्टिङ भन्ने कुरा पढेर त सिकिने होइन, टेक्निकल पार्ट मात्रै बुझिने हो। त्यो त फ्लोरमा गएर आफूले मतलब एक्ट गर्न थालेपछि, क्यारेक्टर बाँच्न थालेपछि बिस्तारै सिक्ने कुरा हो। हामी त टेक्निकल पछि पो सिकाइदिउँ त।
अब जस्तो यहाँले सरल र छिटो भन्दा टिकटक कतिको हेर्नुहुन्छ?
टिकटक साँच्ची भन्नुहुन्छ भने म हेर्दै हेर्दिनँ, र मेरो टिकटक अहिलेसम्म छैन भने।
तर सरल र छिटोको कुरा गर्दाखेरि टिकटकमा एउटा सर्टेन सेकेन्डमा चाहिँ आफ्नो क्षमता देखाउने होइन, र कतिपयले चाहिँ टिकटकमा त्यति गरिसकेपछि हामी सक्छौँ भन्ने खालको पनि देखिन्छ, कन्फिडेन्स पर्याप्त हुन्छ?
तपाईँ आफै भन्नुहोस्, 3 सेकेन्डको चिजले 3 घन्टा मान्छे तान्न सक्छ? 3 सेकेन्ड त्यो अर्काको, त्यो उसको आफ्नो भोइस पनि हुँदैन त्यहाँ, कसैको अर्काको भोइसमा उसले डब गरेर बोल्छ, त्यो पर्याप्त हुँदैन। त्यो अब कुनै कुनै हुनसक्छ, त्यस्तो हुँदै हुँदैन भन्दिनँ, तर मेरो विचारमा 98% हुँदैन।
98% चाहिँ पोसिबल देखिँदैन, 2% त।
कोही कोही चाहिँ नि अब जस्तै हामी पनि शिवदाई, भुवन दाई, म, हमालजी, श्रीकृष्णैसम्म जाउँ, हामीले कहाँ सिकायो, कोही पनि सिकायो होइन नि। हामीले पनि हेरेरै, मैले त म बारम्बार भन्ने गर्छु, म भुवन दाईलाई हेरेर हिरो भएको, त्यही भएर म जुङ्गा राखेको हो। पहिला म जुङ्गा राख्दिनँ।
ए भुवन केसीको जुङ्गा देखेर तपाईँले जुङ्गा राख्नुभयो?
अब भुवन केसीको जुङ्गा छ, उहाँको फ्यान म होइन, अब हिरो हुन त जुङ्गा पनि चाहिन्छ भनेर जुङ्गा पाल्न थालियो। त्यसरी सिक्दै गरे हो। तर के भने मैले त्यही 2% राखेको कारण थियो कि कुनै चाहिँ अप्सन हुन्छ, अप्सनल केसहरू, त्यसबाट आउन सक्नुहुन्छ नसक्ने होइन। तर टिकटक र सिनेमामा धेरै फरक छ।
जस्तो यहाँले भन्नुभयो कि भुवन केसीको, भुवन दाईको अभिनयबाट म प्रभावित थिएँ र इभन गेटअप पनि मैले जुङ्गा राखेँ, तर कतिपय दर्शकले तपाईँलाई भुवन केसीसँग भन्दा बढी बलिउडका नायक अनिल कपुरसँग चाहिँ तुलना गरे नि, किन गरे?
अनि यस्तो भयो, त्यतिखेर उता उहाँ बोल्नु भएको थियो, यतापट्टि म यता बोलिरहेको थिएँ। अनि अलिकति जुङ्गाहरू, हेयर स्टाइलहरू, अब त्यो इन्टेन्सनली मैले पाले पनि होइन, त्यस्तो हुँदै गयो। अनि मलाई I don't mind त्यसरी उ गरेकोमा, किनभने उहाँ एउटा राम्रो कलाकार हो। तर एउटा कुरा चाहिँ नि अलिकति चित्त के बुझ्थेन भने, ए बाबा मेरै पहिचान भइसक्यो नि त, सरोज खनाल भन्ने नाउँ पनि त कम छैन नि त नेपालमा, भइसक्यो, किन अझै पनि दाँत छन् भनेर त्यो अलिकति चित्त दुखाइ त नि हुन्थ्यो।
वेट भइसक्यो।
तर राम्रै हो। अब
अनिल कपुरको मुभी हेर्नु भएको छ?
धेरै हेरेको छु, धेरै हेरेको छु,
अनिल कपुरको मुभी हेरेर कतिपय महिलाहरूले चाहिँ साहेब भन्ने मुभी हेर्नु भएको छ?
ए धेरैचोटि
त्यो मुभीमा चाहिँ महिलाहरू रुन्थे अरे हल।
हो, म आफै पनि रुवाएको छु।
र टेलिभिजनमा हेर्दा अघि मैले फेरि प्रसङ्ग जोडेँ, बन्धकमा परेको जीवनमा पनि तपाईँको अभिनयबाट तपाईँलाई हेरेर कतिपय व्यक्ति रुन्थे अरे दर्शकहरू।
हो
त्यो दुईटालाई कता कता तुलना पनि गर्दा रहेछ।
म होला, तर साहेबको कथा र यसको कथा चाहिँ अलिक फरक हो।
कथा त कम्प्लिटली फरक छ, यो एउटा कुनै गिरोहसँग अट्याच हुन्छ होइन, त्यसको क्यारेक्टर
हजुर, फ्यामिलीको लागि त्यो किडनी बेच्ने छ साहेब भने मलाई अनिल कपुरको मनपर्ने फिल्ममध्ये पर्छ त्यो, मैले धेरैचोटि।
हार्ट टचिङ नै मुभी।
अनि होइन त्यसमा अब अनिल कपुर भन्दा पनि मलाई चाहिँ नि उसको उत्पल दत्त मलाई एकदमै मनपर्ने कलाकार हो, एकदमै मनपर्ने, उहाँको अभिनयले बढी ताने हो त्यो फिल्ममा मलाई।
उत्पल दत्त जो बुवाको रोल, त्यो एउटा सिन पनि छ नि, त्यो छोराको खुट्टा जुन ढोक्छ नि अस्पतालमा, अनि यो रोक्नै सक्दैन, यो किन चाहिँ यसरी छोराको ढोका चाहिँ यो के अरे खुट्टा चाहिँ ढोकेको, हाम्रो संस्कारमा चाहिँ यो त अनर्थ हो भनेर त्यहाँ कोही महिलाहरू परिवारकोले भन्दा तिमीहरू कन्फ्युजनमा छौ कि मैले छोराको खुट्टा ढोगेँ, मैले छोराको होइन, मैले त भगवान्को खुट्टा ढोकेको।
त्यतिखेर त कसैले कसैले रोक्नै सक्दैन, खुट्टा चाहिँ नि खुट्टा ढोक्छ।
त्यो डायलग अहिले पनि मलाई याद छ, स्मरणमा छ, ताजै छ अहिले पनि। अब जस्तो भनौँ, अब म फेरि अहिलेकै समयमा आएँ है, फेरि म उता जाँदै यता आउँदै हाम्रो माइन्ड यसरी चलिरहेको छ है आज। यो पछिल्लो समयमा म्युजिक भिडियो पनि आयो होइन, मदन कृष्ण दाई र हरिवंश दाईसँग, त्यो
मदन दाई मात्र, हरिदाई हुनुहुन्न यसमा।
हरिदाई हुनुहुन्न, ओके। यो म्युजिक भिडियोको अलिकति सेयर गर्नुहोस् न हामीलाई, कन्सेप्ट अथवा त्यहाँ इन्भल्भमेन्ट।
अब यो गीतको पहिला सृजनाबाटै सुरु गरौँ। यो एउटा हस्तीले लेख्नुभएको गीत हो, बम कुमार श्रेष्ठ भन्ने आफैमा एउटा चर्चित नाउँ हो, कतिको लागि कतिको लागि होइन पनि। अनि उहाँले लेख्नुभयो, उहाँले थुप्रै गीतहरू लेख्नुभएको रहेछ। अनि उहाँको म्याडमले चाहिँ नि यत्रो गीत लेख्नुहुन्छ, कमसेकम एउटा गीत त रेकर्ड गर्नुहोस् तपाईँ, खालि त्यो लेख्दै फाल्दै गरेर त के फाइदा भयो त यत्रो गरेको भनेपछि ल एउटा गीत चाहिँ नि बनाउनु त भनेर हाम्रो सन्तोष श्रेष्ठ यसको म्युजिक डाइरेक्टर दिनुभएछ। अनि मदन दाईलाई पहिलो कोभिड भइसकेको थियो, त्यसपछि फेरि उहाँको हार्टको प्रब्लम आयो। यो दुईवटा भइसकेपछि उहाँ निस्किनु भएपछि उहाँलाई गीत गाउन उहाँको चाहना के रहेछ भने बम कुमार श्रेष्ठजीको र अब म्युजिक डाइरेक्टर पनि यो गीतलाई मदन दाईबाट गाउन लाउने, के भने नेपाली कलाकारमा अलिकति पुरानो भनेको अहिले मदन सबभन्दा सिनियर मदन दाई नै हुनुहुन्छ जस्तो लाग्छ मलाई जीवितमा। अनि मदन दाईले अब त्यो बेलामा सकि नसकी त्यो गीत गाउनुभयो। अनि यसलाई फेरि रिरेकर्डिङ गर्ने भन्ने कुरा उहाँहरूले फिक्स गरेर त्यो एउटा ट्र्याक चाहिँ नि बनाउनु भयो। त्यसपछि बम कुमार श्रेष्ठजीले यो गीतमा चाहिँ नि अनि सरोज खनाललाई खेलाउनु भन्ने कुरा भएपछि त्यसको डाइरेक्टर अनि प्रस्तुतकर्ता हाम्रो राजेन्द्र वाग्ले मलाई भेट्न आउनुभयो। अनि नम्बर 1 त मदन दाईले गाएको भनिसकेपछि अब फेरि गीत गाउनु चाहिँ गाउनुहुन्न होइन, किनभने स्थिति त बिचमा एकदमै खराब थियो।
उहाँको फिजिकली।
यो त मेरो लागि सुवर्ण मौका हो, किनभने नारायण गोपाल दाईको पनि लास्ट गीतमा एक्ट गर्ने मान्छे मै हुँ।
ओहो,
सो चोटको बिरही माया उहाँको अन्तिम भन्नलाई दक्षिणाको भनिन्छ, तर
चोटको, ओके, दक्षिणाको यो मुटुलाई भनिन्छ होइन,
रिकर्डिङ भएको अन्तिम गीत चाहिँ नि बिरही माया हो।
बिरही माया नै हो। ओके,
दक्षिणा गएको केही घन्टापछि उहाँले बिरही माया गाउनुभएको।
ए दक्षिणाको यो मुटुलाई भन्ने गाएको केही
हजुर हो, त्यो हुन्छ नि एकै दिन रेकर्ड भएको गीत हो, सबै बम्बईमा हुन्थ्यो त्यतिखेर। तर बिरही माया सिद्धिएपछि अनि रेस्ट गरेर उहाँले के दक्षिणाको त्यो यो मुटुलाई गाएपछि अनि बिरही माया गाउनु भएको।
यो मुटुलाई बिरही माया, त्यसमा तपाईँले अभिनय गर्नु,
हजुर, अरू साथी अब विजय शाह, हामी सायद म पनि त्यो गीतमा इन्भल्भ छु। अनि भगवान् कृपाले मदन दाईलाई केही पनि भएन।
हामी कामना गरौँ,
हजुर, अझै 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 उहाँबाट धेरै कुरा हेर्नु छ। अनि मदन दाईले गाउनुभएको गीत भने 75% म अलरेडी त्यो फोन आउने बित्तिकै म तयार भइसकेको थिएँ। अनि गीत सुनेँ, गीत सुनिसकेपछि अब कन्सेप्ट के छ त भनेर अब डाइरेक्टरलाई सोध्न पऱ्यो। अनि उहाँहरूले दिनुभएको कन्सेप्ट चाहिँ नि अलिकति मलाई हल्का चित्त बुझेन, किनभने यता कोभिड अनि विदेश छोराछोरी जाने त्यही पेरिफेरीमा बसेर बनाऊ हल्का फुल्का तरिकाले भन्ने कुरा गरेपछि अनि यो गीत त यार यसरी बनाउने गीत होइन यो, यसलाई त जीवन्त बनाउन सकिन्छ भनेर अनि मैले बम कुमार श्रेष्ठजीलाई मलाई गीत पठाइदिनुहोस्, म एउटा कन्सेप्ट सुनाउँछु, तपाईँहरूलाई मन पऱ्यो भने अनि यसमा काम गरौँ भनेर अनि यो अहिले जुन रूपमा आएको छ त्यसको कन्सेप्ट मैले तयार गरेर उहाँलाई दिएँ। यो त मैले सोचेको यस्तै नै हो सरोज भाइ, गर्नुहोस् तपाईँले भन्नुभयो। अनि त्यसको लागि मलाई उसो 3 हप्ता टाइम दिनुहोस्, म दारी सारी पाल्छु, त्यसपछि अब माथि टाउको त त्यो मेकअपले छोपिन्छ, दारी चाहिँ नि पाल्नुपर्छ भनेर 3 हप्तापछि हामीले सुरु गऱ्यौँ। अनि पछि फेरि बन्दाले ए त्यो सुटिङ गर्नुभन्दा पहिला त एकचोटि फेरि रिरेकर्डिङ गर्नुपर्छ सरोज भाइ भन्नुभयो। अनि दाइ मैले उहाँलाई के भने, दाइको जहाँ जहाँ बिग्रिया छ नि त्यहाँ त्यहाँ मलाई एक्टिङ गर्न सजिलो हुन्छ, त्यो क्र्याक जुन भएको छ तपाईँको आवाज, त्यसको त्यो एक्टरको मुटु क्र्याक भएको खालको अभिनय गर्छु म त्यहाँ भने, ए त्यस्तो हुन्छ भन्नु, हुन्छ दाइ भनेर अनि हामीले बनायौँ। अहिले अब एकदमै एप्रिसिएसन पाइरहेको छु, त्यसको एप्रिसिएट गर्नुभएको छ सबैजनाले, दर्शकले एकदम माया गर्नुपर्छ, दर्शक पनि माया गर्नुभयो र होल इन्डस्ट्रीले माया गर्यो।
दर्शकले माया गर्नुभएको छ।
किनभने त्यो गीतलाई कुनै पनि स्रष्टाले आफूलाई त्यो क्यारेक्टरसँग उभ्याएर हेर्न सक्छ कि अकालले यदि मरिन भने मेरो फ्युचर पनि त्यही नै हो। हेर्नुहोस्, हामी कुनै पनि स्रष्टाहरूको कुनै पनि क्षेत्रका कलाकारिताको मात्रै भन्दिनँ म, तपाईँ पत्रकारिता भन्नुहोस् अथवा यो फोटो खिच्ने क्यामेरा खिच्ने भाइ, अहिले खिचिराख्ने भाइ, जसको पनि एन्ड त्यही नै हुन्छ। किनभने जब हाम्रो शरीरका पार्ट पूर्जाहरू चल्न छोड्छन् नि, हामीले के सोचेर बाँच्ने त भन्दाखेरि विगतमा गरेका चिजहरू, राम्रा चिजहरू, नराम्रा चिज जे जे गरिरहेको छ त्यसैलाई सोचेर बाँच्ने
भनेपछि मदन कृष्ण दाईसँग जोडिन पाउँदा छाती फुल्या छ तपाईँको।
एकदमै। किनभने 30 वर्षपछिको सहकार्य हो हाम्रो। 30 वर्ष अगाडि कान्तिपुर भन्ने एउटा सिरियल मैले उहाँहरूसँग गरेको थिएँ।
कान्तिपुरमा पनि तपाईँले अभिनय गर्नु, त्यो पनि निकै चल्या सिरियल हो।
हजुर, गरेको थिएँ, चलेको, एकदम चलेको सिरियल, त्यो काठमाडौँ सरसफाइ भन्ने।
अब अलिकति स्मरणै गरौँ न त अब होइन, अब मदन कृष्ण दाईको अब त्यो हेल्थ, अहिलेको यो खालको क्रिएसन र तपाईँको पनि त्यहाँ इन्भल्भमेन्ट, तपाईँको पनि जुन किसिमको चाहिँ त्यहाँ आफ्नो क्षमता पनि त्यहाँ अलिकति चाहिँ प्रयोग भएको रहेछ होइन। मदन कृष्ण दाईको त्यो के घर केटेराकै होला, त्यो मनी मनी भनेर मनी प्लान्ट रोपेँ मैले भने होइन, अनि एक किसिमको उहाँको अर्कै प्रकारको एउटा फ्लेभर चाहिँ छ होइन, त्यो खालको महसुस चाहिँ दर्शकले, धेरै दर्शक श्रोताले गर्नुभएको छ।
मैले हजुर छ
अब यति बेला आएर यो खालको पोइन्टमा पनि उहाँले यो खालको हेल्थमा पनि यो खालको इन्भल्भमेन्ट देखाउनु भनेको हामीले उहाँलाई कति सम्मान गर्ने त अब?
होइन उहाँको अब त्यो स्थितिमा। अनि फेरि मैले के भने अब यो यत्रो मैले मानिआएको मान्छेको आवाज त छँदैछ, कहीँ न कहीँ उहाँलाई देखाउनु पाए भने एकदम गजब हुन्छ। अब उहाँको हेल्थ कन्डिसन के होला भनेर अनि मैले एकदम बिस्तारै अब नाइ भन्नुभयो भने पनि म चित्त दुखाउँदिनँ भन्ने खालको मैले रिक्वेस्ट गरेँ, दाइ एक ठाउँमा चाहिँ नि हजुरको आवश्यकता छ, किनभने आजको मितिमा अघि पनि भने मैले, आजको मितिमा नेपाली कलाकारिता क्षेत्रको सबभन्दा सिनियर भनेको उमेरको हिसाबले, कर्मको हिसाबले, प्रख्यातको हिसाबले उहाँ नै हो। अनि दाइ एक ठाउँमा हजुरले मलाई आशीर्वाद दिनुपर्ने सिन छ, त्यसमा आइदिनुहुन्छ भनेको, कति बजी आउँ, कहाँ आउँ भन्नुभयो, यति बजी यहाँ आउँ, ठ्याक्कै आउनुभयो। मैले दाइसँग 1 घन्टा टाइम मागेको थिएँ, भले 2 घन्टा जति लाग्यो, अलिकति लाइटिङको अब त्यत्रो पर्सनालिटीलाई देखाउँदाखेरि राम्रोसँगै प्रस्तुत गर्नुपर्छ भनेर। त्यहाँनिर चाहिँ नि उहाँको जुन एन्ट्री छ, एन्ट्रीमा
मदन दाईको
मान्छेको मुटु एकदम ढक्क फुल्दो रहेछ। इभन मलाई हेर्दाखेरि पनि त्यस्तो भएको थियो। अनि पछि गीत रेडी भइसकेपछि मैले फर्स्ट उहाँलाई नै देखाएँ लगेर घरमा, दाइ म घरमा आउनु मिल्छ भने, ए सोध्नुपर्छ आऊ भन्नुभयो। गएँ, गएर अनि गीत देखाएँ, यस्तरी रुनुभयो, यस्तरी रुनुभयो। अनि भाइ मेरो यो एउटा एभरेज गीतहरूमा पर्ने गीतको रूपमा ल्याएको थिएँ, तर यो कृति मेरो सबभन्दा अब्बल दर्जामा पर्छ अब यो गीत मेरो, तिमीलाई आशीर्वाद छ मेरो भनेर, ल मेरो 3-4 वटा गीत अरू बनाइदियो भन्नुभएको थियो। त यो गीतमा त्यस्तै कथा मर्म थियो, म त्यति म्युजिक भिडियो बनाउने मान्छे होइन, नभने पनि एउटा गीत चाहिँ नि मैले ल्याएको छु, म फेरि काम गर्छु।
लिनुभएको छ भनेपछि त्यो एउटा पाइपलाइनमा गयो, त्यो एउटा पाइपलाइनमा गइसक्यो।
हजुर हजुर,
तपाईँले चलचित्रको कुरा गर्दाखेरि पछिल्लो समयमा बुबाको रोलहरू पनि गर्नुभयो है, त्यो भूमिका पनि निर्वाह गर्नुभयो, म्याक्सिमम् गर्नुभयो र अनुरागसँग पनि खेल्नुभयो होइन, अभिनय गर्नुभयो।
म्याक्सिमम्। हजुर, अनुराग होइन,
अनुभव अनुभव हजुर हजुर, अनुभव रेग्मी र प्रेम गीतमा पनि हुनुहुन्थ्यो तपाईँ।
अनुभव रेग्मी, त्यो फुचे कुरा गर्नु भएन, अनुभव रेग्मी। हजुर,
अनि यो पछिल्लो समयमा आफूले यो बुबाको भूमिका निर्वाह गर्दै गर्दा अहिले पछिल्लो समयमा कस्तो लाग्छ अहिले?
म खुसी छु, मलाई कुनै फरक पर्दैन हेर्नुहोस्, किनभने मैले रोल पाइनँ भनेर कोठामा कुजिएर बस्नुभन्दा समयअनुसार कलाकारले परिवर्तित हुनैपर्छ। हेर्नु त अब हलिउडकै कुरा गर्नुहोस् न, अथवा त्यहाँका पनि त सबै मेरो बेलाका नायकहरू सबै बुवामै गइसके। म मात्र त्यो अपवादमा जन्मेको मान्छे होइन, म मात्रै बुढो हुने पनि होइन। किनभने हामीले आफूलाई समयअनुसार परिवर्तित गर्न सकेनौँ भने कुनै पनि क्षेत्रको मान्छे त्योभन्दा दुखी अर्को मान्छे हुँदैन।
आफूलाई समयअनुसार चाहिँ परिवर्तन गर्न सक्नै पर्यो,
मैले विगतमा यस्तो गरेको थिएँ भनेर त्यो कुण्ठा पालेर बस्यो भने त्यो मान्छे त्यो जति दुखी मान्छे अर्को कोही पनि हुँदैन।
आफूलाई समयअनुसार परिस्थितिअनुसार चेन्ज चाहिँ गर्नु पर्यो, त्यही नै सफल
चेन्ज गर्नु पऱ्यो। अब पहिला म हिरो थिएँ, एकदम रुखको वरिपरि हिरोइनसँग गीत गाउँथेँ, न त त्यो मैले गरेर अहिले दर्शकले त्यसलाई लिनुहुन्छ, म हँसाउने कामभन्दा अर्को हुँदैन। त्यो भएको हुनाले मैले यो सर्टै ट्र्याक चेन्ज गरेको। जहाँसम्म अनुभवको अघि कुरा गर्नुभयो, त्यो सिनेमा मैले गर्नुको कारण के थियो भने म बिचमा अमेरिकाबाट यहाँ नेपालमा मेरो एउटा फ्यामिली मेम्बरको बिहामा आएको थिएँ। बिहामा म गएँ, गइसकेपछि हाम्रो उमेरको अथवा म अमेरिका जानभन्दा अगाडि हुर्केको पिँढीका सबै मान्छे मलाई देखेपछि मेरो वरिपरि घुम्न थाल्नुभयो, फोटो खिच्नुभयो। र एउटा यङ पिँढी जो म अमेरिका गइसकेपछि हुर्किएको थियो नि, उहाँहरूलाई म को हो थाहा थिएन। अनि उहाँहरूले आएर अरूहरूलाई सोध्नुहुन्थ्यो, उहाँको बुवाहरूलाई, को मान्छे हो यो, किन फोटो खिच्या? अनि मलाई के फिल भयो भने त्यही मितिमा अब मैले आफूलाई प्रस्तुत गर्दा यो मान्छेहरूको लागि काम गर्नुपर्छ। लकिली त्यतिखेर विकास आचार्यले मलाई 9 नम्बर 2 को अफर गर्नुभयो, जसले गर्दाखेरि मलाई 7 वर्षदेखि लिएर मलाई चिन्नेले त चिनिसक्नु भएको थियो, त्योभन्दा माथिका उमेरका सबैले चिने। त्यो फिल्म एकदम हिट भइदियो, स्पेसली बच्चाहरूले त एकदमै हेरेको थियो सिनेमा। त्यसपछि आएर मैले प्रेम गीत गरेँ, जुन एउटा लभ स्टोरी थियो, त्यो यङ्स्टरहरूले हेरे, सबै युवा युवतीहरूले हेरे। त्यसले गर्दाखेरि अब मलाई नचिन्ने कोही पनि बाँकी रहेन अब भन्ने मलाई लाग्यो। फेरि
अबको जेनेरेसनमा पनि होइन। अब यतिको हुँदाहुँदै तपाईँले अहिले कृषि फर्म खोल्नु भएको छ,
यो त हजुर म फिल्ममा आउनुभन्दा पहिले हो, सुरुदेखि हो।
ए सुरुदेखि हो?
43 सालमा हामी मेरो पिताजीको हामी 4जना दाजुभाइ छोराहरू छौँ, म कान्छो नै हो।
अनि हामी छुट्टा बिन्दा बुवाहरूले पहिले गरिदिनु भएको हामीहरूलाई, ल तेरो भागमा यति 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 भनेर। तर पनि बिजनेस चाहिँ नि हामी एकै ठाउँमा गर्ने। जस्तै अब माइल दाइ काठमाडौँ आएर घर बनाउनु भयो, साइल दाइले अर्को घर बनाउनु भयो होइन। र बिजनेस चाहिँ एउटै गर्ने भनेर हामीले खनाल पोल्ट्री 43 सालमा 500वटा कुखुराबाट सुरु गरे।
भनेको यो त पञ्चायती कालमै रहेछ, शासन व्यवस्थाको कुरा गर्ने हो भने 2000 विक्रमसम्म 2043 सालबाट अहिले यसको स्वरूप बढ्दै गयो।
अहिले नेपालको सबभन्दा ठुलोमै पर्छ होला।
सबभन्दा ठुलो बिगेस्ट फर्म,
हजुर, अब टेक्निकल्ली पनि सबभन्दा एडभान्समा पर्छ। अलिअलि अमेरिकाबाट सिकेर आएको पनि थिएँ, त्यहाँ पनि त अब त्यहाँ त हामी कहाँ त मासु खान शनिबार पर्खिनुपर्छ, अमेरिकन त बिहान उठेदेखि बेलुकासम्म त्यसो खाना नै मासु हो, मासु पाउरोटीभन्दा अरू केही पनि खाँदैन, आलु। त्यसकारण अब म आफै छक्क पर्थेँ कि हरेक डिपार्टमेन्ट स्टोरमा तपाईँको जत्रो सुकै होस् त्यो डिपार्टमेन्ट स्टोर, त्यसको हाफ पार्ट मासुको सेक्सन हुन्छ कि, त्यस्तो मासु खपत हुने त्यस।
त्यो मासु खपत हुन्छ।
अनि यो यत्रो मासु चाहिँ कहाँबाट आउँछ भनेपछि अनि म एकचोटि घुम्न पनि गएको थिएँ, कसरी कुरा अब आफ्नो पनि यहाँ व्यवसाय त्यही, अनि घुम्न गएको थिएँ। अनि त्यहाँ हेरेँ मैले, त्यहाँको अलिअलि अनि यस्तो गर्दाखेरि अहिले अब एउटा उदाहरणकै रूपमा छ हाम्रो इन्डस्ट्री, हाम्रो फार्म चाहिँ नि।
अहिले फार्ममा के के छ तपाईँको फार्ममा?
हामी चाहिँ लेयर्स कुखुरा मात्रै पाल्ने हो, अलिअलि ब्रोइलर अहिले सुरु गरेका छौँ। लेयर्समै सुरुदेखि नै लेयर्स गरे
कति सङ्ख्या कति छ अहिले?
होला 3-4 लाख लाख हजुर कुखुराहरू होला
3-4 लाख। my God, भनेपछि लगभग ठुलोमै पर्छ देशकै।
ठुलोमा। हजुर,
र त्यसमा समय कतिको व्यतीत?
दाईहरू पुरै त्यसमा हुनुहुन्छ, मैले चाहिँ मार्केटिङ हेर्छु यहाँ बसेर।
ए मार्केटिङ चाहिँ
उहाँहरूले पाल अन्डा राति लोड गरिदिनुहुन्छ, उहाँहरू गर्नुहुन्छ।
प्रोडक्सनको काम उहाँहरू गर्नुहुन्छ,
अनि मार्केटिङ चाहिँ नि यहाँ मार्केटिङ गर्न अब कहिलेकाहीँ चाहिँ त एकदमै गाह्रो हुन्छ, तर अब यो चाहिँ नि हाम्रो सिजनको बेला हो। र यो कोभिड पछि के भयो त्यो भनेदेखि कोभिड फर्स्ट फेजमा चाहिँ नि हामीले अलिकति नबुझेर अन्डा ठ्याक्कै गएन त्यति बेला। सेकेन्ड फेजमा आइसकेपछि बुझ्नुभयो, त्यतिखेर प्लिज लैजानुहोस् न, हाफ रेटमा लैजानुहोस् न भन्दा पनि लगेनन्। सेकेन्ड फेजमा अहिले पुर्याएर 7 दिन सकेकै छैन हामीले, किनभने अब बुझ्नुभयो प्रोटिन खानुपर्छ इम्युनिटी सिस्टम बढाउनुको लागि भनेर।
त्यस्तो हाइली डिमान्ड छ।
अनि सबभन्दा सजिलो के त भने पुग्लोको उमाले 10 मिनटमा रेडी हुन्छ, बाटा हिँड्दा हिँड्दै सुहाउँदै खाँदा पनि भयो, त्यो पलेटी कसेर बस्नुपर्ने छैन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ एकदमै डिमान्ड छ।
अब खनालज्यू, तपाईँका जीवनसँग जोडिएका अब सबै त गाह्रै होला, सम्भवतः सकेसम्म विभिन्न प्रसङ्गहरू जोडेर आज कुराकानी गऱ्यौँ। अब एउटा अन्तिममा म एउटा प्रश्न चाहिँ राख्न चाहेँ मैले, तपाईँ जतिको दक्ष र दर्शकले रुचाएका कलाकारहरूको केही न केही एउटा उपनामहरू जोडिन्छ कि, जस्तो अहिले भुवन केसीको भन्दा सुपरस्टार भन्छन् कसैले, राजेश हमाल भन्दाखेरि महानायक भन्छन् कसैले, र बलिउडमा पनि यस्तो केही छ। सरोज खनालको त्यस्तो उपनाम केही जोडियो? किन जोडिएन?
अब त्यो हेर्नुहोस्, जसको नाम जोडिया छ त्यो दर्शकहरूले दिने नाउँ हो है। अब उहाँहरूलाई लाग्यो होला उहाँहरूलाई त्यस्तो उपनाम सुहाउँछ भनेर। एउटा कुरा अर्को के भन्ने हजुरलाई थाहा छ, हरेक कलाकारको नेपालमा क्यारिकेचर गर्न सकिन्छ, मेरो क्यारिकेचर गर्न सकिँदैन।
अहिलेसम्म कुनै पनि मिमिक्री गर्नेले क्यारिकेचर गरेको छैन?
यो कुरा धेरै हाँस क्यारिकेचर गर्ने मान्छेहरूले नै भन्नुभएको छ, दाइको क्यारिकेचर गर्न चाहिँ हामी सक्दैनौँ भन्नुभयो। किनभने I'm real, म कहिले पनि पर्दामा पनि फेक भइनँ। फेक हुनेको, टाइप्ड हुनेको क्यारिकेचर गर्न सकिन्छ। जो मान्छे भर्सटाइल हुन्छ नि, कुन चाहिँ पछि समाउँछ त्यसलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले मलाई मेरै रियल नामबाटै चिनिएको मलाई आफूलाई पनि मनपर्छ र त्यसको लागि सबैलाई thank you पनि भन्छु। मलाई कुनै उपनाम आवश्यकतै छैन, मेरो आफ्नो नाउँै
काफी छ।
ठिक छ, ठिक छ।
हुन्छ खनालज्यू, हाम्रो स्टुडियोमा आइदिनु भयो, आज अन्तरङ्ग कुराकानी भयो तपाईँसँग, असाध्यै खुसी लागेको छ मलाई। यहाँलाई म धेरै धेरै धन्यवाद भन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेडलाइन नेपाल परिवार। र एउटा कुरा अर्को के पनि भन्छु भने हजुरसँग इन्टरभ्यू गर्दाखेरि चाहिँ नि मलाई रमाइलो भयो, एकदमै रमाइलो भयो, रियली हो।
रियली हो,
किनभने यस किसिमको अन्तरङ्ग खालको इन्टरभ्यू हुँदैन कि खालि त अमेरिका किन गइस् अथवा यस्तो रोल किन गरिस्, त्यो पार्ट मात्रै कोट्याइयो कि। यहाँले चाहिँ नि अब मेरो स्टेजदेखिको कुरो कुनै अब एउटा मेरो रिक्वेस्ट हो पत्रकारहरूलाई, मिडिया पर्सनहरूलाई, कुनै पनि आर्टिस्टको अथवा कुनै पनि एउटा व्यक्तित्वलाई बोलाउनुहुन्छ भने उहाँको बारेमा अलिकति स्टडी गर्नुहोस् कि। हामीलाई बोलाउनुहुन्छ अनि सोध्नुहुन्छ कतिवटा फिल्म खेल्नुभयो अरे, उहाँले पत्रकारले भन्यो तपाईँले आजसम्म यतिवटा फिल्म खेल्नुभयो, यसमा तपाईँलाई कतिवटा मनपर्छ भनेर पत्रकारले सोध्नुपर्ने हो नि त हामीलाई त। उहाँहरूले के भन्नुहुन्छ भने कतिवटा फिल्म खेल्नुभयो, ए त्यो फिल्ममा के गर्नुभएको थियो अरे, त्यस्तो खालको छ। त्यो चाहिँ मैले आज पाइनँ, त्यसको लागि तपाईँप्रति आभारी छु।
नमस्कार।
नमस्कार।